संघीय शिक्षा ऐन 2075मा शिक्षकको परिभाषा विस्तृत बनाएर राहत शिक्षकलाई समेट्नुपर्ने शिक्षक सेवा आयोगको विज्ञापनको अन्तर्वार्ताका क्रममा राहत शिक्षकलाई अस्थायी शिक्षक सरह अनुभव बापतको अङ्ग थप गर्नुपर्ने तथा राहत शिक्षकलाई बढेको तलब, दुर्गम भत्ता र दशैं पेस्की दिनुपर्ने मागसहित देशभरका राहत शिक्षक आन्दोलनमा उत्रेका हुन्, जसलाई तत्कालीन श्री 5को सरकारले 2061 सालमा प्रति शिक्षक बराबरको तलब दिने गरी दात्री निकायको सहयोगमा राहत कोटामा शिक्षक नियुक्ति गरेको हो। यो बीचमा करिब 40,000 त्यस्ता राहत कोटाका शिक्षकले समग्र सामुदायिक विद्यालयको महत्त्वपूर्ण विषयको पठन पाठन थेगिरहेका छन्।
राज्य पनि यो बारेमा एउटा सोच्न बाध्य हुनुपर्छ। हामी पनि यही देशका नागरिक हौँ र यही देशको सेवा गरिरहेका छन् भने यी 40,000 राहत शिक्षकहरूलाई किन राज्यले यसरी तेस्रो दर्जाको नागरिकमा हेरिरहेको छ भनेर यी साथीहरूको एउटा स्थायी मागको लागि अहिले बन्दै गरेको छ नयाँ शिक्षा ऐनमा राहत शिक्षकहरू पनि छन् र यिनीहरूलाई एउटा नीतिगत रूपमा स्थायी गरियोस् भन्ने यसको मुख्य माग छ।
मुख्य माग भनेको शिक्षकमा जुन विभेदकारी नीति रहेको छ, अहिले एउटा शिक्षकमा पिसिएफ छ, राहत छ, अस्थायी छ, अनि त्यसै गरेर बाल शिक्षक छ। त्यस कारणले यो विभेद खालको विभिन्न परिस्थिति छ, जसले गर्दा शिक्षकमा एक नीति कायम गर भन्ने हाम्रो मुख्य उद्देश्य हो। र यसमा चाहिँ हाम्रो राहत शिक्षकको मुख्य माग भनेको चाहिँ हामीले आन्दोलनको मुख्य माग भनेको चाहिँ स्थायी प्रक्रिया पुरा स्थायी गर, जसमा चाहिँ हामीलाई आन्तरिक रूपमा चाहिँ स्थायी गराउने, परीक्षा सञ्चालन गर्ने र हामीलाई अहिलेसम्म गरेको कामको मूल्याङ्कन गर्दै यसलाई छुट्टै नीति बनाएर हाम्रो माग पुरा गर भन्ने उद्देश्य हो हाम्रो।
शिक्षा मन्त्रालयका अनुसार 1,62,000 शिक्षकको दरबन्दी निर्धारण भएकोमा अहिले 1,05,000 मात्र अस्थायी शिक्षक छन्। खुल्ला विज्ञापनमा ढिलाइ हुँदा राहत र अस्थायी शिक्षकको भरमा सामुदायिक विद्यालयको पठन पाठन थेगिएको छ, जसमा 20,000 अस्थायी शिक्षक र 40,000 राहत शिक्षक दुवै 5 वर्षदेखि आन्दोलित छन्। यसले सामुदायिक विद्यालयको शिक्षाको गुणस्तरमा थप नकारात्मक असर पारेको छ। सरकारले सामुदायिक विद्यालयमा अनुदान कोटामा कार्यरत राहत शिक्षकको समस्या यकिन गर्न धेरै पटक तत्कालीन जिल्ला शिक्षा कार्यालयबाट विवरण सङ्कलन गरेको छ, तर शिक्षा मन्त्रालयले आजसम्म शिक्षकको यकिन दरबन्दी पुनः अवलोकन गर्न सकेको छैन। शिक्षा सम्बद्ध निकाय बीचको जालझेल र उल्झनका कारण पटक पटक आन्दोलन गर्नु परेको राहत शिक्षक सङ्घर्ष समितिले जनाएको छ।
पछिल्लो समय आएर शिक्षा ऐनमा राहत शिक्षकका मागहरूका विषयमा कुनै कुराको पनि सुनवाई नभएको हुनाले राहत शिक्षकलाई विशेष गरिकन हामीले 15 वर्ष 20 वर्ष हामीले सेवा दिइसकेको हुनाले हाम्रो चाहिँ परीक्षाको अवधि सकिसकेको छ। अब हामीले चाहिँ निशर्त रूपमा चाहिँ राज्यले, नेपाल सरकारले चाहिँ हामीलाई स्थायी के अरे बनाउनु पर्ने हाम्रो चाहिँ मुख्य माग हो भने त्यस लगायत अन्य विभिन्न मागहरू पनि यसमा समेटेका छन्।
सरकारले हामीलाई विभेदमा राखेको छ, सरकारले हामीहरूलाई सौतेनी आमाको व्यवहार गरेको छ। त्यसैले गर्दा अरू स्थायी शिक्षकहरूलाई दिने सुविधाहरू र अस्थायीलाई दिएको परीक्षाको मौका लगायतका कुराहरू राहतलाई छुटाएको छ। यो विभेदकारी नीतिलाई अन्त्य गर्नका लागि हामीले दबाबमूलक कार्यक्रम स्वरूप हामीहरूले यो कार्यक्रम आयोजना गरेका हौँ र यो हाम्रो आन्दोलन अझै जारी रहनेछ। जबसम्म सरकारले हाम्रो मागहरूलाई सम्बोधन गर्दैन तबसम्म हाम्रो माग जारी रहन्छ भन्ने।
शिक्षा क्षेत्रमा वर्षौंदेखि भइरहेको राज्यको लगानी नतिजामुखी नभएको गुनासो र आलोचना बढी भइरहेको बेला सामुदायिक विद्यालयहरूलाई यस्ता आन्दोलनले थप कमजोर बनाएको छ, जसको असन्तुष्टि समयमै सम्बोधन गर्न नसक्नु राज्यको गम्भीर त्रुटि हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन रूपेश कुमार यादवका साथ शान्ता दनवार, काठमाडौँ।